2082 साल असार महिनाको 22 गते एक दुर्लभ संयोग परेको छ। जुन दुर्लभ संयोगको रहस्य आज यहाँहरू समक्ष खोल्दैछु। गुरु बृहस्पतिको उदय अनि हरिशयनी एकादशी, भगवान विष्णु योग निद्रामा जाने पवित्र दिन। यस्तो पवित्र दिन एकै दिन परेको छ। यहाँहरूले यस्तो पवित्र दिन, यस्तो दुर्लभ संयोग जीवनमा कहिलेकाहीँ औभाग्यले मात्र प्राप्त गर्नुहुन्छ। यो दिन यी राशिहरूको भाग्य अकस्मात चम्किनेछ। हरेक क्षेत्रबाट यिनीहरूलाई सुख समृद्धि प्राप्त हुनेछ, धन सम्पत्ति भरिपूर्ण हुनेछ, सन्तान सुख प्राप्त हुनेछ। यी राशिहरूको विषयमा पनि चर्चा गर्दैछु। त्यो दिन हरिशयनी एकादशी, ठुली एकादशी, तुलसी रोप्ने एकादशी। तुलसी रोप्न हुन्छ कि हुन्न? आइतबार पो परेको छ, किन हुँदैन? मजाले हुन्छ। तुलसी रोप्नुहोला तपाईँले ढुक्कले। र कुन कुन राशिको भाग्य त्यो दिन चम्किनेछ, धन, पद, प्रतिष्ठा, विवाह, सन्तान सुख प्राप्त हुनेछ। र गुरुको अस्तले कहीँ न कहीँ ज्ञान, धन, विवाह, सन्तान, सम्पत्ति यो क्षेत्रमा बाधा आउने गर्दछ र उदयले यो क्षेत्रमा उज्यालो छर्ने गर्दछ। त्यो उज्यालो सबैभन्दा बढी कुन कुन राशिमा छर्नेछ? गुरु उदय र हरिशयनी एकादशीको यस्तो दुर्लभ योगले कुन कुन राशिको भाग्य चम्किनेछ भन्ने विषयको सटिक जानकारी दिन चाहन्छु। सबैभन्दा पहिलो रहेको छ मिथुन राशि, लग्न भावमा गुरुको उदय हुनेछ। तपाईँको अध्ययनको क्षेत्रमा, तपाईँको वैवाहिक जीवनको क्षेत्रमा, तपाईँको बोलीको प्रभावको क्षेत्रमा, पदोन्नतिको क्षेत्रमा र जीवनमा तपाईँको चाहिँ नयाँ सुरुवात हुने सङ्केत देखा पर्नेछ। तपाईँ जागिर व्यवसायमा हुनुहुन्छ भने पदोन्नतिको सम्भावना रहेको छ। अध्ययनमा हुनुहुन्छ भने यसमा सफलता प्राप्त गर्नुहुनेछ। वैवाहिक जीवन सुरुवात गर्न चाहनुहुन्छ, वैवाहिक जीवनमा बाँधिसक्नु भएको छ भने यसमा सुख शान्ति समृद्धि मिल्नेछ। तपाईँको बोली अरूले सुन्नेछन्, तपाईँको बोलीमा मिठास हुनेछ, तपाईँको बोली तपाईँले नेतृत्व गर्न सक्ने क्षमतामा बढोत्तरी हुनेछ। अर्को रहेको छ कन्या राशि, नवम भावमा गुरु उदयले भाग्य खुल्नेछ। विदेश जान चाहनेहरूको लागि विदेश यात्राको योग बन्नेछ। उच्च शिक्षा हासिल गर्नको निमित्त तपाईँको चाहिँ अन्तर्राष्ट्रिय स्तरमा तपाईँको अध्ययन गर्न चाहनेहरूको लागि, जान चाहनेहरूको लागि अत्यन्त राम्रो छ। धार्मिक क्षेत्रमा पनि अत्यन्त राम्रो छ। पुराना समस्याहरू छन् भने त्यो समस्याबाट छुटकारा प्राप्त गर्ने अवसर रहेको छ कन्या राशिको लागि पनि। अर्को रहेको छ तपाईँको गुरु आफ्नै राशि स्वामी धनु, धनुमा आत्मबल, कार्यक्षमता, सरकारी अथवा चाहिँ न्यायिक क्षेत्रमा सफलता, पारिवारिक सुख प्राप्त हुनेछ। यी सबै क्षेत्रमा तपाईँलाई सुख शान्ति समृद्धि प्राप्त हुनेछ। धनु राशिको लागि तपाईँको आत्मबल प्रशस्त बढ्नेछ, कार्यक्षमता प्रशस्त बढ्नेछ। सरकारी क्षेत्रमा, न्यायिक क्षेत्रमा कुनै मुद्दा मामिलामा अल्झिएर बस्नुभएको छ भने त्यसबाट पनि तपाईँलाई मुक्ति मिल्नेछ धनु राशिको लागि। त्यसै गरी अर्को रहेको छ मीन राशि, दशम भावमा गुरुको उदयले गुप्त शक्ति प्राप्त हुनेछ, आध्यात्मिक जागरण हुनेछ। वैदेशिक क्षेत्रमा, वैदेशिक व्यापारमा सफलता मिल्नेछ। पुरानो ऋण अथवा पुरानो समस्याबाट तपाईँ कहीँ ग्रसित हुनुहुन्छ भने त्योबाट मुक्ति प्राप्त गर्नुहुनेछ। तपाईँका मुद्दा मामिला छन् भने त्यो तपाईँको पक्षमा फैसला हुने अवसर मिल्नेछ मीन राशिको लागि। त्यसै गरी अर्को रहेको छ सिंह राशि, पञ्चम भावमा गुरुको चाहिँ उदयले सन्तान सुख प्राप्त हुनेछ, मनोवैज्ञानिक सुख प्राप्त हुनेछ, नयाँ योजना सुरु गर्ने अवसर मिल्नेछ। यो समयमा कला, मिडिया क्षेत्र, राजनीति गर्नेहरूको लागि ठुलै लाभ प्राप्त हुनेछ। तपाईँको निमित्त यो समय अत्यन्तै शुभ रहेको छ। हरिशयनी एकादशीमा गुरु उदय हुनु जस्तो कि भगवान विष्णुको साथमा गुरु जागृत हुनु हो, जसले धर्म, विवेक, शुभ कर्मको लागि स्वर्ण अवसर दिनेछ। त्यो दिनबाट तपाईँको शुभ कर्म गर्नको निमित्त दिन खुल्नेछ र यो समयलाई गुमाउनु हुँदैन। तपाईँको कर्म निश्चित तरिकाले गर्नुपर्नेछ। विष्णुको चरणमा गुरु चाहिँ तपाईँले चाहिँ गुरु मन्त्र, गुरु ब्रह्मा गुरु विष्णु गुरुदेव महेश्वर गुरु साक्षात परम ब्रह्मा तस्मै श्री गुरुवे नमः, यस्ता मन्त्रहरू तपाईँले बिहान उठेर जप गर्नुभयो भने अत्यन्तै राम्रो लाग्नेछ। यी राशिमध्ये तपाईँ अथवा तपाईँको परिवारमा को पर्नुभएको छ, पर्नुभएको छ कि पर्नुभएको छैन तल कमेन्ट गर्नुहोला। परेको भए उनीहरूलाई चाहिँ तपाईँले यो भिडियो सेयर गर्नुहोला। यस्ता भिडियो हेर्नको निमित्त, नयाँ तपाईँले अपडेट प्राप्त गर्नको निमित्त, ज्योतिष सम्बन्धी अन्य कार्यको निमित्त मलाई सम्पर्क गर्न सक्नुहुन्छ। भिडियोलाई लाइक गर्नुहोला, सेयर गर्नुहोला र मेरो च्यानललाई सब्सक्राइब, फलो पनि गर्नुहोला। ओम नमो भगवते वासुदेवाय नमः। ओम जय श्री हरि, जय गुरुदेव।